फलो गर्नुहोस् है मेरो आइडीलाई, अनि एउटा कमेन्ट पनि गर्नुहोस्, अनि एक लाइक गर्नुहोस्, अनि धेरैमा चाहिँ सेयर गरिदिनुहोस् है। यो भिडियो हजुरहरूले सुरुदेखि लिएर अन्तसम्म हेर्नुभयो भने एउटा स्कुलको म्यडी कसरी काट्ने, कसरी सिलाउने सबै कुरा जान्न सक्नुहुन्छ।
यो सबभन्दा पहिला यो दुईवटा लेयरमा यो कपडा राखिएको छ है। यसको लम्बाइ मैले 18 इन्ची हो, लगभग 19 इन्ची मैले यो लगेको छु, मानिलिनुहोस्। यसको खास लम्बाइ 16 इन्ची हो, यसमा मैले 3 इन्ची एक्स्ट्रा गरेँ है। त्यस पछाडि यसको लम्बाइ चाहिँ चौडाइ भनेको लगभग 29 इन्ची बराबर छ है, 29 इन्ची बराबर छ। अनि यसको कम्मर भनेको 23 इन्ची छ। त्यसको लागि मैले यो कम्मरको भाग लिँदा यसरी फोल्ड गरेर यो लगेको छु है। यसले यो गरेर मैले एक साइडबाट यो काटेर निकालिदिइसकेको छु। यो बेल्टको लागि हामीलाई यो काम लाग्छ। अब हामीले यो डबल छ हैन, यसमा सिलाइ हान्नुपर्छ अनि यसमा सिलाइ गरेर हामीले चुना पार्नुपर्छ। अब मैले यो यसरी गाँसेर यसमा कट लगाएर ल्याइसकेको छु। यसलाई तपाईले अब यसरी सिङ्गल बनाउन सकियो है। यसलाई सिङ्गल बनाउने अनि यसमा चाहिँ हामीले आइरन गर्नुपर्छ। म अहिले हजुरहरूलाई सिकाउनको लागि खासै यो त्यति गरेको छैन। अब यो यस्तो, यो चाहिँ हाम्रो भयो उल्टो साइड हैन, यो चाहिँ भयो हाम्रो सुल्टो। यही लेयरमा हामीले 23 इन्ची बराबर बनाउने हो। यो कम्मर 23 इन्ची छ नि त यसको, त्यही भएर लगभग यो खिकाभरि हामीले भित्र यसरी दोबार्ने, भित्रतिर पारिदिने। त्यस पछाडि पुरै यस्तो दाब दिएर अनि यो लगभग हाम्रो यो यसको यो चौडाइको भाग चाहिँ कति राख्ने होला भन्दाखेरि लगभग 2-2 इन्चीको डिस्टेन्समा हामीले यो राख्नुपर्छ है। यस्तो गर्ने अनि यो पुरै यो कपडा अलि भित्रभित्र दिएर एकदम गजबले भित्र चेपेर यो पुरै सिलाउनुपर्छ। म पुरै सिलाउँछु, त्यसपछि फेरि हजुरहरूलाई देखाउँछु। यस्तो तरिकाबाट अब यसको सबै मैले चुनाहरू हालिसकेको छु है। तपाईँले पनि यसरी नै हाल्ने हो। अनि यो उ छ, यो लुपी छ, यो लुपी पनि यसरी मैले बनाएर चारवटा लुपी राखिसकेको छु। तपाईँले यसरी ध्यान दिनु पर्यो कि यो चाहिँ लगभग 4.5-5 इन्ची बराबरको डिस्टेन्समा हामीले यो लुपी राख्नुपर्छ। अनि यसको चाहिँ यता साइडको यो मैले सिलाइ हानिदिएको छु भने यता साइडको सिलाइ हानेको छैन। अब यसको के गर्नुपर्छ भने हामीले अलि फरक तरिकाले बनाउनुपर्छ। यसको यो बिट र यो बराबर गरेर सिधै बनाएर सिलाउनुपर्छ है। अनि यो यसको भित्रपट्टि चाहिँ धेरै उ छ, लेयर छ। यहाँसम्म चाहिँ यो चुना चाहिँ कहाँसम्म पुगेको छ, यहाँसम्म पुगेको छ क्या यसको, यहाँसम्म हेर्नुहोस् हो। यस्तो पुरै दाब दिएर चुनामा चुना खपाएर बनायो भने अझै फिनिसिङ हुन्छ, राम्रो हुन्छ। अनि यस्तो तरिकाले यो लुपी बनाइसकेपछि अनि यहाँनिर चाहिँ तपाईँले यो चुनाको यो बिटमा यसरी मार्न सक्नुहुन्छ। यस्तो गरेर यसलाई मार्ने, त्यस पछाडि चाहिँ बेल्ट जोड्नुपर्छ है। मैले यसो आइरन पनि गरेको छैन, आइरन चाहिँ अन्त्यमा गर्नेछु। अब चाहिँ हामीले के गर्नु पर्यो भने जुन मैले साइडबाट काटेको यो कपडा छ यसलाई चाहिँ सिलाइ हानिदिन्छु म सरर लगाएर। हो, यस्तो गरेर सरर यसको सिलाइ हाने। त्यस पछाडि हामीले नर्मली अब यसमा के गर्ने हो, यो भागलाई राखिदिने है। यति एक्स्ट्रा कपडा यतातिर 2-3 इन्ची एक्स्ट्रा छोडिदिने। अनि नै यो उल्टाबाट भयो क्या अरे, सुल्टाबाट गर्नु पर्यो। यस्तो गरेर हामीले यो माथिपट्टि है, यो हामीले तल पार्नुपर्छ, त्यही भएर माथिबाट हामीले यसरी 2-3 इन्ची अगाडि छोडिदिएर यसमा सिलाउने, यसको पुरै सिलाउनुपर्छ। अब यस्तो गरेर यसको सिधा मैले सिलाइ हानिसकेपछि अब हामीले नर्मल यसको के गर्ने त, सिधै यसलाई भित्रतिर पार्नुपर्छ हैन। हो, यो भित्रतिर पार्न पर्ने हुन्छ। अब यसलाई चाहिँ भित्रतिर पारेर सरर यसलाई चेपेर सिलाइ हान्ने पर्ने हुन्छ हैन। योभन्दा पहिला हामीले यताको सिलाइ हानौँ। यताको सिलाइ कसरी हान्ने, ठ्याक्क यसलाई यति काटेर फालिदिन्छु। त्यस पछाडि यस्तो गरेर यति गर्ने, यस्तो भयो। त्यस पछाडि यसलाई यस्तो गराउने हैन। अब यस्तो गराइसकेपछि बराबर हान्ने। अनि त्यस पछाडि चाहिँ यसको सर्लक्कै वारीसम्म हामीले अब यसको यो तलको भाग हेर्नुहोस् है, तलको भाग यस्तो गरेर यो तल पर्छ भने माथिको भाग अब यस्तो गरेर यसमा अब सिलाइ हान्ने, सर्र पुरै पारीसम्म सिलाइ हान्नुपर्छ यस्तो गरेर है, नतानेर है, तलको माथिको नतान्ने, यसलाई बराबर गरेर राखेर अनि त्यसपछि यसलाई सिधा हान्ने। यदि तान्यो भने बेल्दा चाहिँ बेरिन्छ है यसलाई। अब यहाँनिर हामी आइपुगेपछि यसको यहाँनिर यस्तै अलिकति काटिदिने, काटेर यसलाई यता फोल्डिङ गरिदिने होइन, यस्तो गर्ने, यहाँनिर आउने। त्यस पछाडि यसको अहिले यति नै राखेर हामी सिधै यता बढ्ने, यता बढेर यसलाई यहाँसम्म लिएर यस्तो गरेर यो लुपी हान्ने, यस्तै गरेर पारीसम्म नै हान्नुपर्छ है। अब यो चाहिँ सबै सिद्धिसकेको छ है। तपाईँले यहाँ देख्न सक्नुहुन्छ कस्तो प्रकारले यो बन्यो भन्ने कुरा हैन। हो, यसरी बनिसकेपछि अब यहाँ चाहिँ हुब हाल्दा यस्तो गरेर हामीले एउटै हुब मात्रै हाल्न सक्छौँ क्या। अन्तिम भागमा आइसकेका छौँ। अन्तिम भागमा हामीले के गर्ने हो त, यसलाई कसरी गर्ने हो त भन्दाखेरि हो यति जति भित्र है, यति जति भित्र गरेर हामीले तलसम्म यसरी नाप्ने। त्यस पछाडि हो यहाँनिर हो यस्तो तरिकाले बेल्टाको सिलाइ हुन्छ। यसको यो गर्दाखेरि के हुने भयो त, स्वाट्ट अब यसलाई माथि, यो माथि पर्ने भयो, यो माथि पर्ने भयो, यो तल पर्ने भयो हैन, यस्तो गरेर हुने भयो। अब यसलाई यसरी हान्ने अनि हो यस्तो तरिकाले हामीले यसको यो गर्न सक्छौँ हैन। अब यहाँ आएर यहाँनिर यस्तो चेक गरेर अनि यही अनुसार हामीले कम्मरको हिसाबले राख्ने है।